आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज 13औं दिन 13औं अध्यायका साथमा तपाईहरुको सामु उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो प्रस्तुतिहरू कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। ल, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। अब चाहिँ ढिला नगरिकन हामी 13औं अध्यायतर्फ लाग्नेछौँ। तर त्योभन्दा पहिला तपाईहरुलाई ज्योतिषीय ज्ञान अथवा ज्योतिषीय परामर्श जानकारी केही चाहिँ लिन मन छ भने तलको नम्बरबाट सम्पर्क गरेर लिन सक्नुहुन्छ। अब ढिला नगरिकन प्रार्थनातर्फ लागौं। तपाईहरुले हातमा चन्दन, अक्षता, फूल लिएर नमस्कार गर्नुहोला। म चाहिँ प्रार्थना गर्नेछु। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपथ क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानः पस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरा मल्लिकाः मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुदुपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। यति भनेर चन्दन अक्षता फूल श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा अथवा मूर्तिमा अर्पण गरिदिनुहोला। अब सबैजना श्रद्धालु भक्तजनहरूले एक चित्त एक वृत्ति भएर नमस्कार गरेर स्वस्थानी व्रतकथा श्रवण गर्नुहोला। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुको आज्ञा अनुसार सती समेत भई गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक चित्त गरी नित्य मध्य स्नान कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो ल माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाए 33 कोटी देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने समय भयो। किनभने हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मला। त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला। तब अमरावती हात लगाई राज्य गर्न पाउला। हेर महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वीको भ्रमण गर्दै उत्तर पन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परम ब्रह्म चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी केही काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न र बिना कामदेव अरू कसले सक्ला? कामदेव गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी दिएमा यो काम सम्भव छ। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भने कामदेवलाई डाकी ल्याउनु वायुलाई अराउनु भयो। इन्द्रका ज्ञानमा वायु कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रमाण गरी भने, हे कामले डाक्नुभयो। इन्द्र आज्ञा गर्नुहोस् हे कामदेव, श्री महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम ब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नुभयो। बिना महादेवका यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ।
यति इन्द्रका वचन सुनि कामदेवलाई हवस भनी आफ्नी स्त्री रति समेत भई उत्तर पन्थ गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष बाणकार गरी कामबाण कानसम्म खिची श्री महादेवको मर्म ताकी प्रहार गरे। श्री महादेवले त्यो चाल पाए ज्यादै क्रोधित भई आँखा उगारी हेरे। तब तिनै आँखादेखि अग्निको ज्वाला निस्कियो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्नो स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउ परी बिन्ती गरिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रको आज्ञाले तपाईको हृदयमा कामबाण प्रहार गरेका हुन्। हे युवनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। यो करुणामय तपाई कस्तो भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुला। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जीवनदान दिई सन्तोषका साथ घर पठाउनुहोस्। यस्ता तरले नाना शोक गरे स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र भने, हे स्त्री रति, यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापर युगको अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यति श्री महादेवबाट आज्ञा भएको सुनि रतिले हवस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। यसरी हिमालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी श्री महादेव स्वामी पाऊ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप यज्ञ गरिरहेकी फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेकी चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा जानुभयो। कस्ता बखतमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वर निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति र संहारकर्ता पनि तपाई, पञ्चमहाभूत पनि तपाई, सत्व रज तम त्रिगुण पनि तपाई, यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भइरहेको पनि तपाई, आदि शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई, आदि अन्त्य थाहा पाउन नसकिने पनि तपाई, यस्ता अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनीहरूले पनि सकेनन्। म कसो गरी सकुली, मेरा भक्तिदेखि सन्तुष्ट हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेला भयो। त्यही बेलामा इन्द्रस्वरूप श्री महादेव पुग्नुभयो। पार्वतीले देखिन्द्र यथायोग्य पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्ररूप श्री महादेव आज्ञा गर्नुहुन्छ। हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भए, महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्तो भने बौलाहा जस्तो महानिर्गिनी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण सँगमा लिएका, बुढा गोरु चढेको, दाहिने हातमा डमरू बजाउने, बायाँ हातमा त्रिशूली लिएका, विष भाङ धतुरो खाएका, निर्लज्ज भइकन फिर्ने, फेरि अघोरात मूर्ति भई स्वा स्वा बास गरी हिँड्ने तिमी यस्ती राम्री परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताका राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। इन्द्रको महादेवको आज्ञा भएको सुनि पार्वती अति क्रोधित भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका ठाउँमा आई श्री महादेवलाई यस्तो निन्द्रा गरिस्, यो मैले सहन सकिन। म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। अब इन्द्ररूप महादेव पार्वतीले श्राप देलिन् भन्ने डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तुष्ट भएँ भनी ज्योति रूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थव्रत दान धर्म यज्ञ जप गरे, तब तपाईको दर्शन कतै पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईको दर्शन पाए। अब यो श्री स्वस्थानी परमेश्वरीको फूल प्रसाद दिनलाई कन्यादान दिएको छैन, त्यसैले घरसम्म जाउँ भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत जानुभयो। हिमालय पर्वतले श्री महादेव आउनुभएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भन्ने बडो हर्षमानी आफ्नो स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान दिन सामग्री तयार गर भनी अराए। वशिष्ठ प्रवृत्त ऋषि र ज्योतिषलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग मर्त्य पातल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरालाई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लाग्नुभयो। ऋषिहरूले वेद पाठ गर्न लागे। अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। त्यहाँ देव कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या नाना वस्त्र अलंकार पहिरे। ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक नाना रत्न जडान गरिएको गहना लगाई दिई सिँगारेर राखेकी थिइन्। गरी गराई पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही थिएनन्। नाना मंगल गीत वाद्य गरी हिमालयले तिल कुश सामग्री लिई पार्वतीको हातमा समाई मेनकाले सुनको कमण्डलीले जलधारा गरी कन्यादान गर्न लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरले गोत्र कुन हो? बिना गोत्रले कुनै कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले यस्ता कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरिरहनुभयो। हिमालय पर्वतले पार्वतीका हात समाती श्री महादेवको मुख हेरिरहे। त्यहाँ विष्णु प्रभृत देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, सबै चुप लागिरहे। यसै अवसरमा नारद ऋषिले सती देवीको हाडको यन्त्र बनाई शिवसित गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, यसको मायाले यो ब्रह्माण्ड संसार कसैले सृष्टि, कहिले स्थिति, कहिले नाश गर्नुहुन्छ? फेरि एक्लै भएर पनि ब्रह्मा विष्णु महादेव तीन हुनुभएका हुन्, फेरि तीनबाट कहिले एक पनि हुनुहुन्छ। यस्ता आदि पुरुष हुन्। तिनका बाबा पनि छैनन्, जाति पनि छैनन्, गोत्र पनि छैनन्, सर्वव्यापी पनि तिनै हुन्। 33 कोटी देवताका पिता मातादि पनि तिनै हुन्। फेरि चतुर्दश भूमिका यावत जीवात्मा यति यिनै हुन्। सबका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका तिनै निरञ्जन निराकार पनि तिनै हुन्। यस्ता ईश्वरको महिमा गर्न हजार जिब्रा भएका शेषनाग ब्रह्मा यिनले पनि नसकेको म कसो गरी सकुला? तसर्थ कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भनी हिमालय पर्वतलाई भनेकाले हिमालय पर्वतले पनि आफ्नी सुपुत्री पार्वती श्री महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फूलको माला लगाइदिन् अनि तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वत पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणादि भोजन गरिसकेपछि सबैलाई हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ। मेनकाका गर्भदेखि धन्य तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमी ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी निम्ताका पाएका सबै पाहुनाले भन्दा हिमालय पर्वतले पनि हुन्छ जानुहोस् भनी बिदा दिई र सबैलाई आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रयोदशोऽध्याय। हरि हरि हरे नमो नमः। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, त्रयोदशो अध्यायको समाप्त भइसकेको छ। सबैजनाले हातमा पुष्पाञ्जली लिई अन्तिमको पुष्पाञ्जलीको तयारी गर्नुहोला। म चाहिँ पुष्पाञ्जली वाचन गर्नेछु। ओम उपनयतु मंगलवः सकला जगन्मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रविधिभिर्दिव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद्। अनन्या चेतसा भक्त्या श्रुतय च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। यति भनेर श्रोता र वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरे आफ्नो मनोकामना, मनका इच्छाहरू श्री स्वस्थानी परमेश्वरीको व्रतकथाका सामु माग्नुहोला। तपाईहरूको मनोकामना अवश्य पनि श्री स्वस्थानीले माताले पूर्ण गर्नेछन्। सबै दर्शक एवं श्रोता मित्रहरूलाई हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब अवश्य पनि गरिदिनु हुनेछ भन्ने आशाका साथ आजको लागि यहीँ बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा उपस्थित हुने बाचा र प्रतिज्ञा गर्दै आजका लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।